मेरो स्वास्नीले।
अम्मो कति साह्रो मार्नु पर्ने न।
हेलो गाइस, मेरो यो छोटो मिनी भ्लग्स तपाईँले हेरिराख्नुहुन्छ सधैँ पनि भन्ने विश्वास छ मलाई। र आज पनि त्यसै गरी म एउटा छोटो भिडियो लिएर आएको छु, हाम्रो बुढाबुढीको भिडियो। तपाईँले हेर्नुहोस् अनि लाइक कमेन्ट गर्नुहोस् र इन्जोय गर्नुहोस् है साथीहरू। कस्तो लाग्छ मेरो भिडियोलाई। आज हामी कहाँ हिँड्दै गरेको अरे बुढी?
कहाँ जानु अब, मकै भात्नु नि हौ, कहाँ जानु?
अनि आज त अनि यसो हल्का कता कता घुम्नु जानुपर्ने थियो बुढाबुढी भएर, तर के गर्नु नि,
मकै तोरी पाएको चाहिँ कसले उठाएर घुम्नु जानु हौ? तपाईँलाई त खालि घुम्नै मात्रै मन लाग्दो रहेछ नि यो बुढो पनि।
होइन घुम्ने कुरा होइन, माने आज चाहिँ भ्यालेन्टाइन्स डे अरे नि त, प्रेम दिवस, नेपालीमा भन्नुपर्दा प्रेम दिवस।
ए जेसुकै दियो होस् है।
र धेरै धेरै जोडीहरू चाहिँ, प्रेम गर्ने जोडीहरू चाहिँ आज एकदम रमाइलो गर्ने दिन भन्छ नि, एकदम रमाइलो रमाइलो जग्गातिर घुम्ने दिन अरे नि त, एकअर्कामा धेरै माया गर्ने दिन अरे। अनि आज हाम्रो त माया त यहाँ हेर्नु डोको बोकेर हिँडिरहेछौँ, तर पनि मायै छ नि बुढी, मायै छ नि डोको बोकेर पनि। I love you बुढी।
के के भयो अरे त? शरम लाग्दैन भिडियोमा के के भन्ने?
के चाहिँ हुन्छ त आफ्नो बुढीलाई? आज फेरि भ्यालेन्टाइन्स डे हो, भ्यालेन्टाइन्स डेमा पनि बुढीलाई I love you भनेन भने कहिले भन्नु त? लु भन्नु त लु, खोइ बोल्दैन त मेरो बुढी त। I love you भनेको नि,
म मोबाइल हेर्दै हिँडेको नि एकछिन मोबाइल हेर्नु पाउँदैन नि, त्यही भएर मोबाइल हेर्दै गरेको नि एकछिन।
I love you बुढी भनेको नि त।
ए साह्रो पनि नभएको यो पापा त के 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 भन्छ यो बुढो त, रिस उठ्छ म त घरिघरि।
होइन, मैले दोस्रो कहिले भनेको छु? आज भ्यालेन्टाइन्स डे हो नि त, अनि मेरो त्यही कारण विस गरेको क्या, I love you भनेको नि त।
पर्दैन है भन्नु मलाई त, I love you सालै भन्नु पर्दैन, म जान्दैन त्यस्तो कुराहरू।
मलाई पनि थाहा थिएन I love you भन्नु, भर्खर त सिक्दैछु म। म त तँलाई I love you नभनिकन लिएको मैले।
के के
आज चाहिँ माया प्रेम र धेरै माया गर्नेहरूको दिन अरे नि त। आज हाम्रो पनि यस्तै प्रेम सधैँ रहिरहोस् भन्ने चाहना छ, त्यही भएर I love you भनेको बुढीलाई, बुढीले कुरै बुझ्दैन।
कहाँ बुझ्छु त?
ल हेर्नुहोस् गाइस,
या मकैबारीमा ए न यता।
ल यहाँ हेर्नुहोस् मकैबारी हेर्नुहोस्, हाम्रो भाइले मकै लिएर जाँदैछ यहाँ। र यहाँ मेरो स्वास्नीले
अम्मो कति साह्रो मार्नु पर्ने न,
मेरो बुढीले नि त चिया दिँदैछ मरमले, यति धेरै मरमले।
कहिलेको जमानाको मान्छे जस्तो स्वास्नी भनेर।
हेर्नुहोस् साथमा यहाँ कठ्याउरे पनि एउटा भेट्यो मुख मिठो गर्नुको लागि। ल साथीहरू हेर्नुहोस् हाम्रो यहाँ दिउँसोको एकदम दिउँसो त नि, दिउँसो 12 बजी हो नि अहिले, दिउँसोको रमाइलो हुँदैछ अहिले चाय खाँदा।
दिउँसोको चाहिँ होइन भाइ। ओ यता पनि यता ल्याउँदैछ हौ।
ल एकजना हाम्रो भाइले के लिएर आइपुग्यो है?
सानो हो नि।
ए बहुत ठुलो लिएर आएछ नि हौ। ल हेर्नुहोस् त, एकदम ठुलो, सानो थियो रहेछ नि, मैले भेटेको ठुलो रहेछ नि त्यसो भने त।
ए त्यो अघिको चाहिँ खिच्नु पऱ्यो नि।
खाऊ अझ भाइ बच्चा।
बच्चा नखानु, बस्ने खाइदिनु।
ओ खाऊ।
बच्चा खाने खानु भन्दैन।
चिया खाने कि मौरी खाने? मौरी त कति कहाँ खाने खोइ?
कछुवाको यो डुडु कछुवा ऊ
फर्स्ट चिया खाएर खाने। कछुवा
खोइ
ऊ
साँच्ची खोइ त कछुवा रहेछ, यसो टाउको लुकाएर बस्यो होला नि, त्यसले अन्धकार देखिहाल्यो नि टाउको लुकाएपछि त।
त्यही त, त्यही भएर।
त्यही भनेर पो त म त भाग्नु थालेँ।
खै हेलो गाइस, सानो मेरो भाउजूले मलाई के गर्नु खोज्दैछ उता हेर्नु क्यामेरा गाइस, जस यहाँ प्र्याङ्क चल्दैछ,
ल चिया खाऊँ न, चिया फर्स्ट नि। चिया खाएर
बेसी प्र्याङ्क प्र्याङ्क नभने होइन नि, म त टाउको लुकाएपछि त्यसले अन्धकार देखिहाल्छ नि।
भिडियोमा प्र्याङ्क आज
खेतीमा हरेक थोक खान पाइन्छ हौ गाइस, हेर्नुहोस् यहाँ मिठो मिठो यहाँ चाय खान भेटिन्छ।
ल इन्जोय त खेतीमा पो हुन्छ त,
इन्जोय त खेतीमा हुन्छ नि हौ।
घरमा बसेर के पाउँछ? खानु पाउँछ यस्तो चाहिँ नि घरमा बसेर चाहिँ।
अघि त बहुत ठुलो नि हौ।
अझै भाइ नखाने
इन्जोय त खेतीमै हो नि त, बुढाबुढीसँगै बस्यो, काम गर्यो है, बाजाबाज गर्यो।
चिया खाइहाल्यो। अघि दह्रो खाएको नि।
खाइदिएको हो।
अघि खायो अरे मौकामा चाहिँ।
चिया कति छ?
वा मुख मिठो गर्यो नि त हौ, मुख मिठो गर्यो।
ओइ स्वाद लाग्दैन चियासँग।
लु देवर भाउजूले मुख मिठो गर्यो।
काटा
झऱ्यो छैन हौ।
ए आज छ चियाहरू त
छ त चिया
खानु अलिक छेली।
हेर न चिया कसै चाहिँ चिया मिठो लाग्छ अझै भाइ, साह्रै मिठो लाग्छ।
साह्रै मिठो होइन हौ, अब खाइदिनु
धेरै दुध चिया नखाउने, ग्यास हुन्छ, ग्यास्ट्रिक।
म त्यसलाई थाहा छ नि त के खानुपर्छ बिहान।
ल के खानुपर्छ?
ग्यास
पानी।
होइन नि, उयो देखाएको छ, लिभर राम्रो गर्नु छ,
भयो भने भात पकाउनु, भात दाउरा खोज्नु पर्दैन नि त।
अँ,
गरम पानीमा हल्दी हालेर खानु अरे।
लिभर राम्रो मेरो।
ग्यास होइन,
बिहान फास्ट त चिसो पानी नै खानु मेन कुरा।
मेरो त लिभर नि ड्यामेज भयो होला हौ।
होइन भने यस्तो नि त, अब ग्यास भएछ भने दाउरा खोज्नु परेन नि त।
अँ हौ,
हौ, ग्यास भएपछि दाउरा खोज्नु परेन।
म हल्दी पानी खानु पऱ्यो हल्दी।
त्यस्तै हो। नगर्नु हौ, कठौराले टोक्छ फेरि यहाँ गर्नु।
मेरो पनि मोबाइलको अनुहार हेर्ने एकछिन।
त्यो थाहा त्यो हजुर होइन, आउनु नि।
मकै बाँचेर आराम गरेको अवस्था छ। चिया खाँदै, मौरी खाँदै, कोल खाँदै गाइस हेर्नुहोस् यहाँ रमाइलो छ साथीहरू।
ठुक्क म खाइहालेँ, पानी खानुपर्छ।
मेरो गाउँ, यो जङ्गलको ठाउँ हेर्नुहोस्, एकदमै रमाइलो छ।
यस्तै हो।
देश विदेशमा हुने साथीहरू सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस् है साथीहरू मेरो भिडियोलाई।
मोबाइल जानु पाइन्, पाइन्छ कि पाउँदैन हजुर?
मेरो जङ्गलको भिडियोहरू तपाईँलाई यसरी नै निरन्तर देखाइराख्नेछु तपाईँहरूलाई।
आइजान्छ भने भाइहरू
हस् त, बाई बाई सबैजनालाई।
कोला।